साथमा म यहाँ अघि निम्त्याउन चाहन्छु, सर।
गुड आफ्टरनुन सबैजनालाई। सबैलाई अल्छी लागिसकेको होला, तपाईँहरूको छोटो समय लिन चाहन्छु है। माननीय वरिष्ठ मन्त्री महोदय, सिक्किम सरकार, श्रीमान भीमहाङ लिम्बू साहब, एसबीएसका माननीय चेयरम्यान साहब, श्रद्धेय श्रीमान डीबी गुरुङज्यू, एसटिसिएस माननीय एडभाइजर श्रद्धेय श्रीमान दिल्लीराम लिम्बू साहब, माननीय आरएमडिडी चेयरपर्सन श्रीमान नारायण खतिवडा साहब, माननीय ओएसडी साहब श्रीमान एसपी माङ्युङ सर र माननीय विभिन्न विभागमा अहिले कार्यरत रहनुहुने ओएसडी साहब सबैलाई म यहाँबाट सम्बोधन गर्न चाहेँ। साथै माननीय हाम्रो क्षेत्रका सबै जिल्ला पञ्चायत महोदयगण, माननीय हाम्रो सबै क्षेत्रका माननीय पञ्चायत सभापति, माननीय पञ्चायत सदस्यगण, साथै आजको कार्यक्रममा उपस्थित फर्मर माननीय जिल्ला पञ्चायत सबैलाई म यहाँबाट सम्बोधन गर्न चाहेँ। र एसकेएम पार्टीका डिस्ट्रिक्ट एक्जिक्युटिभ बडी जति पनि हुनुहुन्छ हजुरहरू सबैलाई, साथै याङथाङ क्षेत्रका सिएलसी प्रेसिडेन्ट, साथै उहाँका सबै एक्जिक्युटिभ मेम्बर सबैलाई सम्बोधन गर्दै र मसँग आउनुहुने जति पनि अग्रजनहरू हुनुहुन्छ सबैलाई सम्बोधन, नमस्कार, न्यानो अभिवादन। र आजका कार्यक्रम या सभाका सभा अध्यक्षको अनुमति लिँदै, हजुर सबैको अनुमति लिँदै म 10 मिनट समय लिएर यहाँ केही आफ्नो कुरा राख्न चाहन्छु। सर्वप्रथम त आज हामी यहाँ एसकेएम पार्टीमा सामेल हुन आएका छौँ र एसकेएम पार्टीमा सामेल किन भयौँ भन्ने कुरा यहाँ इम्पोर्टेन्ट हुन्छ। र किन हामी एसकेएम पार्टीमा सामेल हुन आयौँ भन्दा 2024को चुनावमा विपक्ष पार्टीबाट, एसडिएफ पार्टीबाट एज अ क्यान्डिडेट र उहाँहरू सपोर्टरको हैसियतमा हामीले विपक्ष दलबाट भरपुर चुनाव लड्ने अनि जित्ने कोसिस गरेको थियौँ हामीले। तर प्रजातन्त्रमा अनि राजनीति चुनावमा जनताको डिसिसन फाइनल डिसिसन हुन्छ। जनताको जनमत सुप्रिम कोर्टले जसरी डिसिसन हुन्छ, जनताको जनमत पनि फाइनल डिसिसन हो। तर त्यो चुनावमा याङथाङ क्षेत्रको म्याक्सिमम भोटर्सले, मेजोरिटी भोटर्सले श्रीमान भीमहाङ लिम्बू साहबलाई नै फेरि विधायक या यहाँको मन्त्री हुनुपर्छ भनेर जनमत दिएको थियो र त्यसलाई हामीले स्वीकार गर्यौँ। मैले हार स्वीकार गरेँ, हामी सबैले हार स्वीकार गर्यौँ। र सिक्किममा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि पीएस गोले साहब नै मुख्यमन्त्री फेरि एकपल्ट हुनुपर्छ भनेर जनताले, सारा सिक्किमको जनताले जनमत दिएर तपाईँहरूको फेरि सरकार गठन भएको थियो। त्यसले गर्दाखेरि त्यो जनमतलाई हामी विपक्षी दलका साथीभाइले पनि स्वीकार गर्नुपर्ने हुन्छ र हामीले सरकार मान्नुपर्ने हुन्छ र उहाँलाई हाम्रो याङथाङ क्षेत्रको नेतृत्व मान्नुपर्ने हुन्छ। त्यही जनताको जनमतलाई, जनताको डिसिसनलाई हामीले मानेर आज हामी पनि तपाईँहरूसँग सामेल हुन यहाँ आइपुगेका छौँ भनेर तपाईँहरूलाई म स्पष्ट गर्न चाहेँ। र अर्को कुरा, जोइनिङ रुलिङ पार्टीमा गर्नुको धेरै रिजनहरू, धेरै अर्थहरू रहने गर्छ। त्यसमध्ये दुई चारवटा सानो सानो हामी रुरल एरियाको कुराहरू म यहाँ राख्न चाहन्छु। र हामीले डेभलपमेन्टको कामहरू हुन्छ, धेरै गरिब दुखीको कामहरू हुन्छ। तपाईँ हामी दुई चारजना विपक्षमा आरामले बस्न सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन। तर सबै जनता, सबै जनार्दन विपक्षमा बस्नु बाँच्नु निकै गाह्रो पर्ने मैले महसुस गरेँ। र उहाँहरूको सानो सानो कामहरू, सानो सानो कुराहरू अलिकति अप्ठ्यारोमा पर्ने र सबैले अब यस्तो भयो, त्यस्तो भयो भने गुनासो गर्ने, त्यो कुराहरू सबै कुरा सामान्य होस् भनेर पनि म आज तपाईँहरूसँग यहाँ सामेल हुन आएको। अनि हाम्रो सानो समाज, सिक्किमेली समाजमा राजनीति अति नै एक्टिभ पोलिटिक्स हुन्छ हरेक क्षेत्रमा। र हाम्रो समाजमा बिहा भयो, मरौ भयो, प्रोग्राम भयो, हरेक क्षेत्रमा पार्टीको पक्ष विपक्षको कुरा चर्चा परिचर्चा चलिबस्छ, यो हामीले एक्सेप्ट गर्नुपर्छ। र यस्तो सानो समाजमा तिमी अपोजिसन, म पोजिसन, तिमी फलाना पार्टी, तिमी चेलाना पार्टी भन्ने जुन माहौल छ, यसलाई पनि अलिक सामान्य होस् भन्ने विचार लिएर म तपाईँहरूसँग जोडिन आएको छु। र मैले भन्नुपर्दा कुनै पनि मेरो व्यक्तिगत महत्वाकांक्षा यहाँ छैन, यो मैले स्पष्ट गर्नुपर्छ। अब म यहाँ आएपछि धेरै चर्चा परिचर्चा कुराहरू चल्छ नै डेफिनेटली है। त्यसले गर्दाखेरि एउटा मेरो तपाईँहरूले कुरा म भन्न चाहन्छु, मेरो व्यक्तिगत महत्वाकांक्षा भन्ने केही पनि छैन। म मात्र आफ्नो जनतालाई सहज होस् र सबै हामी याङथाङ क्षेत्रमा एउटै पार्टीमा एउटै परिवार भएर मिलिजुलेर बसोस् भन्ने विचार लिएर म आएको छु। र जति पनि मसँग आउने साथीभाइहरू हुनुहुन्छ, मलाई आशा छ उहाँहरूको पनि व्यक्तिगत महत्वाकांक्षा त्यति छैन होला जस्तो मलाई लाग्छ। र आफ्नो इच्छा र आकांक्षा भन्ने कुरा एउटा इच्छाको प्रारूप हुन्छ, एउटा जरुरतको प्रारूप हुन्छ। जहाँ जरुरत छ त्यहाँ हामीले हेर्नु, उहाँको लागि काम गर्नु जरुरी नै पर्छ। त्यो फल्टै कुरा हो। त्यो समय सालमा हामी गर्दै जाउँला। अनि समाजमा विशेष कुरो शान्ति माहौल होस् भन्ने चाहिँ मेरो विचार छ। र अर्को कुरा, सम्माननीय मुख्यमन्त्रीको एउटा काइन्ड हार्टनेस होइन, यो त सबैले अब देखेको सुनिरहेकै हो। यो कुरालाई मैले यहाँ वर्णन गरिबस्नु पर्दैन। र उहाँले सबै समावेशी कार्यक्रम गरिरहनु भएको छ र त्यो कुराहरूलाई पनि हामीले स्वीकार गरेर आएको भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि हाम्रो माननीय मन्त्री साहब पनि 2019को चुनाव बादमा अलिअलि तलमाथि केही कुराहरू थियो र उहाँले पनि भन्नुभयो, त्यति बेला मलाई लेस एक्सपिरियन्स थियो, त्यति बेला म नयाँ नयाँ थिएँ। र यसपालि चुनावको बादमा त्यस्तो पक्ष विपक्ष भन्ने कुरा धेरै कम्ती भएको हामीले महसुस गऱ्यौँ र आजदेखि उता जिरोै हुने हामी आशा गर्नेछौँ। याङथाङ क्षेत्रमा पक्ष विपक्ष भने भन्नु पनि भएन, अनि पक्ष विपक्ष भन्ने यहाँ माहौल कुनै सृजना नहोस्, जिरोमै झरोस् र सबै शान्तिमय हामी बाँचौँ, एउटा राजनीति सँगसँगै हामी एउटा सभ्य समाजमा हामी बाँचौँ भनेर म तपाईँहरूलाई त्यही भन्न चाहन्छु। र यो बाहेक धेरै कुराहरू छ, यो समयको पाबन्दीले गर्दा आज म राख्नु पाउँदिनँ। र आज हामी यहाँ आएका छौँ, थोरै मात्र आएको छौँ है, अझ धेरैजना हामीसँग छुट्टिएको छ, सम्पर्कविहीन हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्पर्क गर्नेछौँ। र यो मञ्चबाट जो जो पनि आज जोइनिङमा छुट्टिनु भएको छ र जोइनिङ गर्न चाहनुहुन्छ र मैले सम्पर्क गर्न पाइनँ या मेरो साथीभाइले सम्पर्क गर्न पाएन, दुई हात जोडेर तपाईँहरूलाई म क्षमा माग्न चाहन्छु। यो मेरो गल्ती पनि हो र मेरो समय पनि थिएन मेरोमा, एकदमै सर्ट टाइममा यो कार्यक्रम भयो। म फेरि अलिक फास्ट सर्ट डिसिसन लिने मान्छे हो र सबै विचार गरेर हामीले डिसिसन लिइहाल्यौँ। र जति पनि छुट्ने हजुरहरू हुनुहुन्छ र जोइनिङ गर्ने इच्छा हुने या त तपाईँहरूलाई हामी कन्भिन्स पनि गर्नेछौँ आफ्नो तर्फबाट र पार्टीको तर्फबाट, मन्त्री साहबको या चेयरम्यान साहब, एडभाइजर सबैको तर्फबाट पनि तपाईँहरूलाई एप्रोच हुनेछ, मलाई विश्वास छ, आशा छ। र हामी एप्रोच गरेर तपाईँहरूको घर घर आएर तपाईँहरूलाई पनि हामी समेट्नेछौँ। क्षमा माग्दै यो तपाईँहरूलाई विशेष म आफ्नो कुरा पनि राख्न चाहे र सबैलाई म क्षमा माग्न चाहे। जो जो मसँग एसडिएफ पार्टी र अन्य पार्टीबाट रहने व्यक्तिहरू सम्पर्क हुन सकेन, उहाँहरूलाई एकदमै मेरोबाट सरी म फिल गरिरहेछु, माफी पनि माग्न चाहन्छु म। र अर्को कुरा, हिजोसम्म जे जे भयो, चुनावमा जे जे भयो, हजुरहरूले पनि बिर्सिदिनुहुन्छ होला भन्ने मलाई ठुलो आशा छ। र हामीले पनि सबै कुरा बिर्सेर यहाँ तपाईँहरूको प्राङ्गणमा हामी आएका छौँ। र यो दुईटै पक्षले र दुईटै तर्फको टिमले सबै कुरा बिर्सेर नयाँ कुरा लिएर अगाडि बढ्यो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र हामीले जे जे भयो, जसो जसो भयो, मन्त्री साहबलाई मैले मौखिक रूपमा भनिसकेको छु, उहाँलाई क्षमा पनि मागिसकेको छु र उहाँलाई धेरै कुरा रिक्वेस्ट पनि राखिसकेको छु। र सबै कुरा दुईटै तर्फबाट हिजो चुनावमा के भयो, अस्ति के भयो भन्ने कुरा हामी भुलेको छौँ र हजुरहरूले पनि भुलिदिनुहुन्छ र सबै कुरा सामान्य हुन्छ होला भन्ने मलाई ठुलो आशा र आकांक्षा मैले साँचेको छु। यही हजुरहरूलाई म विशेष कुरा राख्न चाहेँ। र अरू कुरा धेरै धेरै कुराहरू छ। र आज जति पनि जोइन हुने यहाँ तपाईँहरू इन्सेक्युर फिल नगरिदिनुहोस्। तपाईँहरूको लागि मन्त्री साहब हुनुहुन्छ, तपाईँहरूको लागि सम्पूर्ण कार्यकर्ता हुनुहुन्छ, साथसाथै म पनि छु। तपाईँलाई जहाँ जहाँ जरुरत पर्छ, जे जे जरुरत पर्छ, त्यसको लागि हामी छौँ। हामी मिलेर तपाईँहरूको समस्याको समाधान गर्नेपट्टि लाग्नेछौँ। तपाईँहरूलाई ढिलो छिटो आएको, तलमाथि, सिनियर जुनियर भनेर भन्दैन भनेर अघि नै आश्वासन दिइसक्नु भएको छ। यो कुरा वर्तमान सरकारमा धेरै कम्तीभन्दा पनि कम्ती भइसकेको हामीले पनि महसुस गरेका छौँ। र भन्दै र सबैलाई फेरि पनि भेट्ने बाचा गर्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।